भाइ दाईहरू हुनुहुन्छ नेता सबैले कोही टिम मान्छ भने मलाई सबै सहयोग गरिदिनु होला। म दुखी हौँ सर। अब दुखी गर्न अब यस्तै अब कुनै कहीँ कुनै सरकारले हेर्छु भनेपछि हेरिदिनु होला। अब के गर्ने, अब यस्तै ऋणले डुबिसक्यो हजुर। घर जाउँ भने घर टाढा छ। अब यस्तै भाँडा मासेर पनि छोराले पालन पोषण गरिराखिएको छ यहाँ। खोइ अब आर्थिक छैन।
हुम्ला जिल्लाको सर्केघाट गाउँपालिका वडा नम्बर 2 निवासी 49 वर्षीय पाते फन्डेरा आर्थिक अभावको कारणले प्रदेश अस्पतालको गेट नजिकै टिनको टहरामा मृत्यु कुरेर बस्न बाध्य भएका छन्। यस्तो अवस्थामा रहेका बिरामी पाते फन्डेरा अस्पतालको भ्यानमा नभई कर्णाली प्रदेशको प्रदेश अस्पताल नजिकै एउटा टिनको टहरामा उपचारको पर्खाइमा रहेका छन्। 5 वर्ष पहिले जङ्गलमा दाउरा ल्याउन जाँदा पहिरोमा परी दायाँ जाँग्रा छेदविच्छेद हुनुको साथै शरीरको अन्य भागमा पनि चोट लागेको हुँदा गाउँका केही आफन्तहरूबाट सरसापटी गरी उपचारको निम्ति नेपालगञ्जसम्म पुगेका थिए। आफन्तहरूबाटको सरसापटीले दायाँ जाँग्रामा रड राखेका थिए, तर उक्त रड केही वर्षपछि निकाल्नुपर्छ भने तापनि आर्थिक अभावकै कारणले रड निकाल्न नसक्दा र डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्न नसक्दा हाल कलेजो र फोक्सो समेतमा समस्या परेको प्रदेश अस्पतालका डाक्टरहरूले बताएको उनका छोराहरूले बताएका छन्। उनका छोराका अनुसार हालसम्म 7-8 लाख खर्च भइसकेको र अझै 7-8 लाख रुपियाँ खर्च लाग्न सक्ने अनुमान डाक्टरहरूले बताएका छन्। आर्थिक अवस्था कमजोर भएका फन्डेरामाथि कसैको नजर परेन। बुबाको उपचारका निम्ति निवेदन बोक्दै सहयोगको ठूलो अपेक्षा लिएर मुख्यमन्त्री कार्यालय र सामाजिक विकास मन्त्रालयसम्म पुग्दा पनि उनले सहयोग कहीँ कतैबाट पाउन सकेनन्। सुखी नेपाल समृद्ध नेपालको नारा दिए तापनि अझै 60% नेपाली जनताहरूले सहुलियत सहितको उचित उपचार भने पाउनबाट वञ्चित रहेका छन्। गरिब जनताको भोट चल्छ, तर उनै गरिब जनताहरूलाई नेताहरूको सहयोग भने कदापि चलेन। कम्युनिस्ट नेता भनाउँदा ज्वरो आए सिङ्गापुर, जन्डिस भए हङकङ, अमेरिका, भारत लगायतका सुविधा सम्पन्न अस्पतालमा धाउने गर्दछन्। आखिरी नेपाली जनताले सहुलियत सहितको उचित उपचार कहिले पाउने सरकार?
हटालिएको छ,
हड्डीमा रड हालेको छ, यो भागे, यो पुरै भागे हो त।
पुरा भाँचिएको।
यो पुरै भाँचिएको हो।
तपाईँ कसरी भाँचियो? त्यो लड्नु भयो त्यो?
त्यो ढोल लागेर।
तपाईँ ढोल लागेर?
ढोल लागेर ठ्याक्कै यो भाँचे, यो पुरै यो। नेपालगञ्ज थियो विनोद थापामा अस्पताल गरिआउँ हजुर। पैसा आर्थिक भएन र यो रड फाल्नै पनि आइन सकिनँ।
अहिलेसम्म रड फालिएको छैन?
छैन हजुर। अब आर्थिक हुँदैन हजुर, उम्ला ठाउँमा को उभाइने। आर्थिक भइदिए वैसट आउन फाल्ने हजुर। यो दुई रड मात्रै त्यो पल्लो रड दुई छियो, एउटा आएर एक उयो मात्रै फालिदियो, एक पाकेर आफै गयो हजुर, त्यही मात्रै गयो। अनि यसको आर्थिक भेटिएन। अब आर्थिक नहुँदामा अब त्यत्तिकै घरमा जिमिन लाग्यो हजुर। अब के गर्ने हजुर?
तपाईँले ढोल कसरी लागेको?
हजुर, ढुङ्गा ढोल आयो नि सर।
त्यो ढुङ्गा कसरी लाग्यो? ढोल आएको थियो।
म जङ्गलमा गएको छु, जङ्गलमा अनि ढोल आयो भनेर ठ्याक्कै ढोल लागिदियो बिचमा। अनि यसरी पऱ्यो, ठ्याक्कै ढोल आयो यहाँ गरिदियो, एक घुम्न घुम्न सब छेकिदियो, एउटा एक आँगुलो पनि छेकिदियो। हेर्नुहोस्, एउटा आँगुलो ए हेर्नुहोस्, यो आँगुलो छेकेर यी डाक्टरहरूले चेपे चेपेर यो बल्ल यति मात्रै निकाल्यो। यो चेप्यो, जुत्ताभित्र जुत्तै छेक्यो त हजुर। 20,000 सहयोग गर्यो त हजुर वडाले।
वडाले 20,000 सहयोग गरे।
वडाले 20,000 सहयोग गर्यो हजुर। अरू गाउँपालिकाले केही गरेन। 20,000ले के हुन्छ हजुर? यहाँदेखिको माथि घर त पिडिया त्यति त हो। म गरिबको छोरा हुँ, म गरिब छौँ हजुर। गरिब सबै दाजुभाइ दिदीबहिनी अनि नेता भाइ दाईहरू हुनुहुन्छ नेता सबैले कोही टिम मान्छ भने मलाई सबै सहयोग गरिदिनु होला। म सहयोगको भावना पोख्दै जानेछु। म यस्तै दुखीलाई हेरिदिनु होला हजुर। के भन्नु।
अनि नुहार बसिन्छ।
मेरो नाम कुम्बे फटेरा हो।
कुम्मे फनेरा।
वडा नम्बर 2 हजुर,
वडा नम्बर 2 हो। म पनि उसमा मन्त्रालयमा पुगेँ।
शङ्करढाका गाउँपालिका हजुर।
मन्त्रालयमा जाँदाखेरिमा अनि केही हेर्दा हेतु पनि लागेन, अनि यताउति गरेन।
ऊ त हेतु लागेन सर।
अब के गर्ने सर?
तपाईँ मन्त्रालयसम्म पनि जानुभयो, सहयोगको अपेक्षा लिएर जानुभयो, केही मतलब गरेनन्।
अब 4 4 5 सबै गरे हौ। 5 लाख रुपियाँ खर्च भइसक्यो। अझै कति हुने हो सर, अब थाहा छैन। अब
अहिले के गर्दै हुनुहुन्छ यहाँ?
अहिले त्यति होटलमा बसेको छु सर, अर्का भाँडा पनि बसेको छु।
हजुर, त्यो खानाको चाड गरिरहेको छु हजुर। अब के त्यसै नगर्नु भयो अब ऋणले कति ऋण माग्नु।
अब के गर्ने सर, अझ कतासम्म बस्ने हो, अब थाहा छैन। अब
तपाईँ अहिले यहीँ होटलमा काम गरेर बुवाको औषधि गर्दै आउनुभएको छ।
बुवा
खानाको चाड मात्रै भइरहेको छ।
कति महिना भयो यहाँ बस्नुभयो?
म यो होटलमा बसेँ पहिला सर एक महिना भइसक्यो।
ए माघको महिना
अब यो माघदेखि अनि अब यतै बस्नु भन्यो।
2 महिना भयो।
अनि फेरि थप गर्दाखेरिमा त्यत्तिकै बस्नुभन्दा अब साहुजीले भने कि भाइ मेरो सहयोग गर्ने लाग, तँलाई पनि खानाको फेरि गरिदिउँला भन्यो। त्यही भएर अनि
अनि एक कुरा, प्रदेश अस्पतालको डाक्टर साहबले बिमारी उहाँ हुनुहुन्छ, बिमारीको लागि कुन बिरामी छ र कहिलेसम्म बस्नु पर्ने भन्ने केही कुराहरू तपाईँलाई भन्नुभएको होला डाक्टर साहबले?
फेरि एक महिना थप गरिरहेको छ। अनि फेरि अझै अब सन्चो भएन भने अझै रोक्छौँ भनेको छ, अझै रोक्छौँ भनेको छ। पटक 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 आउँदै गर्ने, हामी जाँच गर्दै गर्छौँ, कतासम्म यता बस्नुपर्छ, अहिले हामी यति महिनासम्म बस्ने, यति गर्न टुक्का गर्न सक्दैनौँ भनिरहेको छ।
म दुःखी हौँ सर। अब दुःखी गर्न अब यस्तै अब कुनै कहीँ कुनै सरकारले हेर्छु भनेपछि हेरिदिनु होला। अब के गर्ने, अब यस्तै ऋणले डुबिसक्यो हजुर। घर जाउँ भने घर टाढा छ। अब यस्तै भाडा मासेर पनि सरले पालन पोषण गरिराखिएको छ यहाँ। खोइ अब आर्थिक छैन।
अब धेरै समस्या त परिसक्यो सर। अब के गर्ने, अब आर्थिक पनि अब कमजोर भइसक्यो। अब हुम्ला गइसक्यो भनेपछि अब धेरै दूरी टाढा छ, 3 दिन 4 दिन अब गाडीमा हिँड्नुपर्छ। अनि बाटो पनि समस्या, केही पऱ्यो भने पनि अनि पछि अब हामी गरिब जनताको छोरालाई अनि गरिबको छोरालाई पत्याउने मान्छे पनि छैनन्। कहीँ नेताहरूलाई पनि फोन गर्दाखेरि नेताहरूले पनि अब के टेर्दैनन्।
नेताहरूले पनि टेर्दैनन् हजुर।
अब हामी गरिबको छोरालाई अब के गर्ने सर? यस्तै छ। अब अझै अब कतासम्म बस्नुपर्ने अवस्था छ। अब अझै पनि बस्नु पऱ्यो यतै होटलमा।
उहाँ पनि।